कोरोना सम्बन्धी जानकारी कोरोनामा जतिखेर काठमाडौँमा यो जानकारी दिन सुरु भयो, हुम्लामा पनि लगभग त्यतिखेर जानकारी पठाउने कामहरू सुरु भएको छ। यद्यपि हाम्रो मनोविज्ञ साथीले भने जस्तै डर त्रास सबै ठाउँमा छ, ममा पनि छ, हामी सबैजना डराइराखेका छौँ होइन। त्यो कारणले अलिकति समाजमा हेर्दा अलिकति बढी अल्कोहलिजम भन्छ नि, अब के छ र जिन्दगी केही छैन भन्ने, अलि बढी जाँड रक्सी खाने होइन, अलि खान नहुने कुराहरू खान मन लागेको कुरो खाइहाल्नुपर्छ भन्ने र अलिकति जाँड रक्सी अल्कोहलिजम समाजमा बढेको र अल्कोहलिजमको समस्या यहाँहरूलाई थाहा छँदैछ। रक्सी खाएपछि घरमा झगडा होइन, हिंसा, महिला बालबालिकामाथि नै हो हिंसा हुने, पुरुषमाथि होइन। महिला र बालबालिकामाथि हिंसा पनि मेरो हिसाबले अझ दूरदराजमा धेरै नै बढ्छ जस्तो लाग्छ, किनभने भूकम्पको बेलामा पनि हाम्रो यो अल्कोहलिजम एकदमै बढ्यो र यसमा अहिले पनि यो अल्कोहलिजम बढेको छ। म अब यो समाजमा परेको असरभन्दा पनि हुम्लामा के भइरहेछ भन्ने कुरामा चाहिँ हुम्लामा पनि सरकारले टोलीहरू पठाएको छ होइन, यो हेल्थ डेस्कहरू के अरे सीमामा नाकामा राख्ने पनि कुरा भइराखेको छ। त्यो हिउँको कारणले सीमा नाकामा त्यो हेल्थ डेस्क पुग्न सकेको छैन हिल्सामा, र त्यो हेल्थ डेस्क चाहिँ अहिले एलबाङ स्कुलमै बसेको छ, जुन स्कुलमा हामीले सहयोग गरिरहेका छौँ। त्यो स्कुलमा त्यो टोली बसेर राम्रो आफ्नो समयको सदुपयोग गर्दै हुनुहुन्छ। उनले समुदायलाई, बालबालिकालाई हिउँ नपग्ली जान सकिन्न र त्यो कोरोनाबाट कसरी बच्ने, कोरोनाबाट बच्ने तरिकाहरू, डर त्रास हटाउने र गाउँलेलाई अलिकति सहयोग गर्ने कामहरू गरिरहनु भएको छ। त्यसको लागि सरकारी त्यो टोलीलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामी सँगै काम गरिरहेका छौँ। गाउँ गाउँमा पोस्टर, पम्पलेट, रेडियोबाट सन्देशहरू जाने काम भइरहेछ। र हुम्लाको सबैभन्दा ठुलो समस्या, सधैँको समस्या के हो भने हुम्लाको खानाले, त्यहाँ उत्पादन भएको खानाले मान्छेलाई पुग्दैन। एकदमै थोरै खाना छ, 2.5 महिना मात्रै पुग्छ त्यहाँको आफ्नो उत्पादनले। त्यहाँ खाना भनेको कि प्लेनबाट गएको खाना र सबैभन्दा धेरै खाना माथिल्लो हुम्लामा, सिमीकोटभन्दा माथि, खार्पुनाथभन्दा माथि सबै तिब्बतबाट आएको मैदा लगायतका खानाहरू, मैदा चामल पनि, चाइनिज चामलहरू पनि त्यहाँको खाद्यान्न हो। अहिले बोर्डर क्लोज भएपछि त्यो आउँदैन। त्यसलाई बाख्रामा, घोडामा अथवा चाहिँ झोपामा हालेर लिएर आएर खाने हो, जुन प्रक्रिया अहिले बन्द भएको छ। र अहिले राज्यलाई अथवा मिडियाले सबैभन्दा बढी चासो दिनुपर्ने कुरा के हो भने हुम्ला आफैमा पनि सधैँ खाद्यान्नको सङ्कट, सधैँ खाद्यान्नको सङ्कट बेहोरिरहेको जिल्ला, जहाँ 60% बच्चाहरू स्टन्टेड भन्छन् नि, उनीहरूको तौल र उचाइ पुग्दैन, उमेर अनुसार जति तौल हुनुपर्ने हो त्यो छैन। नेपालको सबैभन्दा बढी के अरे यो कुपोषण भएको जिल्लामा हुम्ला पर्छ। 60% बच्चा, भएको सालसम्म 62 थियो, अहिले 60% बच्चा स्टन्टेड भन्छन्, त्यो चाहिँ के अरे होचा छन्, चाहिने हाइटभन्दा कम छ, खाना पुगेको छैन, महिलाहरूको अवस्था पनि त्यस्तै छ। त्यही खाना सबैभन्दा ठुलो इस्यु। र अब बोर्डर बन्द भइसकेपछि हामी यहाँ सल्लाह गर्दै थियौँ, त्यो पनि ताक्लाकोटको बोर्डर बन्द भएपछि त्यहाँ चाहिँ सिरियस सिरियस भोकमरीको समस्या पर्न सक्छ। हुम्लाले यो भोकमरी धेरैचोटि बेहोरिसकेको छ, फेरि यो भोकमरीको समस्या आउन सक्छ भनेर हामीले यो छलफल गरौँ, यो कार्यक्रम गरौँ र मिडिया मार्फत सबैलाई सजग गराउँ, हुम्लालाई पनि सजग गराउँ। हुम्लाले पनि आफ्नो खाने बानी सुधार्नु पर्नेछ। खाना भनेको चामलै हो, सेतो भातै खानुपर्छ। आफ्नो स्थानीय उत्पादनहरूलाई धेरै महत्त्व नदिने, सेतै चामल खाने, अनि खाना खाँदा पनि पहाडै खाने, धेरै नै खाने, किन हिँड्नुपर्छ, बढी काम गर्नुपर्छ, 18 घन्टा काम गर्ने मान्छे खानालाई बढी रुच्छ पनि। र सेतो चामल खाने, धेरै खाने र आफ्नो स्थानीय उत्पादनहरू, आफ्नो खानाहरूलाई, आफ्नो जस्तो लामा बस्तीमा बन्ने थुक्पाहरूलाई हुम्लाको तल्लो बस्तीले सिक्न जरुरी छ। त्यसले आफ्नै जुन नेटिभ खाना खाने तरिका थियो त्यसलाई हामीले धेरै महत्त्व दिनुपर्छ। र हुम्लाको लागि सन्देश यो हो भने हुम्लाभन्दा बाहिर अरूलाई चाहिँ के भने अब यातायात पनि बन्द हुँदैछ तलबाट, माथिबाट बोर्डर पनि बन्द भइसकेको नि धेरै महिना भइसक्यो। त्यसो दुईतिरबाट बन्द भइसकेपछि हुम्लाले एकदमै गम्भीर खाद्य सङ्कट झेल्नुपर्ने, कोरोनाभन्दा पनि खान नपाएर र खानाको कारणले गर्दाखेरि समाजमा आतङ्क नआओस्। हामीले हाम्रो देश, हाम्रो संविधानले के कुरो निश्चित गरेको छ भने कोही पनि खान नपाउने भन्ने हुनै सक्दैन देशमा, कोही पढ्न नपाउने हुनै सक्दैन, कसैले शिक्षा अथवा स्वास्थ्य सुविधा नपाउने भन्ने हुनै सक्दैन, किनभने त्यो हाम्रो मौलिक अधिकार हो र त्यो मौलिक अधिकार हुम्लाको पनि छ। त्यस कारणले खाना जस्तो पहिलो मौलिक अधिकारबाट वञ्चित हुनपर्ने अवस्था आउन सक्छ भनेर सबैलाई सजग गराउनको लागि जुन यो कार्यक्रम यहाँले आयोजना गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। मैले लामो बोलिनँ। हुम्ला आफैमा पनि धेरै नै आइसोलेटेड, एकदमै लुकेका गाउँहरू छन्। अनि त्यहाँका बालबालिका, महिलाको अवस्था।
यहाँहरूले हामीले जति नेपालमा सोचेका छौँ त्योभन्दा धेरै तल छ। त्यस कारणले गर्दाखेरि राज्यले पहिल्यै त्यहाँ भोकमरी खान पाउने जस्तो एउटा महत्त्वपूर्ण मौलिक हकबाट उनीहरू वञ्चित हुन्छ कि भन्ने हिसाबले सरकारले, हामी गैर सरकारी सङ्घ संस्था, नेताहरू, राजनीतिक कार्यकर्ता, हामी सबैले हाम्रो तर्फबाट के गर्न सक्छौँ र यो मदर नेचर भन्छ नि, प्रकृतिले हामीसँग यत्रो बदला लिइरहेको बेलामा हामीले नै प्रकृतिलाई धेरै आघात पुर्याएको कारणले प्रकृतिलाई आघात पुर्याएपछि प्रकृतिले बदला लिन्छ, यो बदला हो भन्ने भनेर बुझेको छु मैले चाहिँ। तर अहिलेको समय भनेको राजनीतिक कारणले अब के अरे सरकारलाई गाली गर्ने अथवा प्रतिपक्ष पक्ष प्रतिपक्ष समय होइन, यो इमर्जेन्सीमा त सबैजना मिलेर सँगसँगै काम गर्ने समयको भएको हुनाले म राजनीतिक हुम्लाका राजनीतिक नेताहरूलाई पनि योपालि हातमाले गरौँ, हामी सबै आफन्तै हो कि एउटा पार्टी र अर्को पार्टी नि जोड्दै गएपछि नातै परिहाल्छ होइन। त्यस कारणले हामी सबै आफन्तै हो, हामी सबै मिलेर काम गर्नुपर्छ। कसैलाई खुल्याउने उखल्ने भन्दा पनि यो बेलामा चाहिँ मुख्य समस्यामा जोड दिने र काम गर्ने। हुम्लाको खाद्यान्न समस्या एक नम्बर, कोरोना समस्या पनि राष्ट्रिय कोरोना समस्या एक नम्बर होला भने हुम्लामा अहिले चाहिँ खाद्यान्नको समस्या एक नम्बर हुन सक्ने र फेरि दोहोऱ्याएँ, संविधानको सबैभन्दा मौलिक हक खान पाउने हकबाट हाम्रो गाउँ बस्ती बालबालिका सिनियर सिटिजनहरू ज्येष्ठ नागरिकहरू वञ्चित हुनु हुँदैन। हामीले सबैले मिलेर त्यो काम गर्नुपर्छ। हामी सबै सरकारसँग हातेमालो गर्न सधैँ तयार थियौँ, अझै पनि तयार छौँ भन्दै मेरो कुरा टुङ्ग्याएँ।
आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, पारिवारिक यावत मनोवैज्ञानिक धेरै हिसाबले प्रभाव पारेको छ। हुम्लामा यो प्रकोप पछाडि खाद्य सङ्कटको कुराहरू उहाँहरूले गरिराख्नु भएको थियो। वास्तवमा के देखिन्छ भन्दाखेरि यस्तो प्रकोपको बेला, यस्तो महामारीको बेला त्यसले मर्ने भन्दा पनि बढी भोकमारी र अभावले मान्छेहरूको मृत्यु हुने, मान्छेलाई सताउने भन्ने अध्ययनले देखाउँछ। यो कोरोनाको प्रकोप पछाडि पनि ढिलो चाँडो काठमाडौँमा पनि अभाव सिर्जना होला, कालोबजारी बढेर गएको छ। यस्ता जटिल समस्याहरू बढ्दै जाने अनुमान पक्कै पनि गर्न सकिन्छ। सम्बन्धमा असर परेको छ। श्रीमान र श्रीमती अब टाढेर बस्नुपर्ने अवस्था आएको छ। चाइनामा यही कारणले गर्दा सम्बन्ध विच्छेद बढ्यो अरे भन्ने अध्ययनले देखायो।
कोरोना भाइरस चाहिँ अहिलेसम्म नेपालमा आउँछ या आउँदैन, एउटा लकडाउनको पूर्व तयारीको यो क्लाइमेक्स सिटी भन्छु। सायद सम्राट डबलीले सबैभन्दा पहिला र यो मिडियाको जगतमा आम रूपले कार्यक्रम गर्दै आइरहेको छ। यो गरेर लगभग 9-10 वटा कार्यक्रम यहीँ गरिसकेका छौँ। र त्यो हिसाबले चाहिँ अब हामीले यो जुन सङ्क्रमण जो छ नेपालमा हिजो प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो, यो हिसाबले अब पूर्व लकडाउनको पहिलो फेजका रूपमा देखिएको छ र यो कार्यक्रममा हामी डराइ डराइ गरेका छौँ। हिजो अस्ति यहीँ पत्रकार साथीहरू हुनुहुन्छ, यहीँ पनि पुरा चाहिँ 50-60 जना हुनुहुन्थ्यो, क्यामेरा पनि 27 28 29वटा क्यामेराहरू हुन्थ्यो क्या होइन। त्यो हुँदाखेरि तपाईँले देख्नु पनि भएको छ, हामीले अवेरनेस पनि धेरै महत्त्वपूर्ण काम गऱ्यौँ। र अहिले चाहिँ फेरि हाम्रो जुन सरकारवाला पक्षहरूसँग कुरा गरियो, विशेष गरेर अब अर्कै हामी पुगेका छौँ भनौँ न। अब कोरोना भाइरसको डर र सम्भावना त छँदैछ, कोरोना भाइरसले कति हामीलाई चाहिँ प्रभाव पार्छ पार्दैन त्यो त थाहा छैन, तर नेपालमा सङ्कट के को छ त, खाद्य सङ्कट, विशेष गरेर त्यसमा पनि हुम्ला हामीले फोकस गरेका छौँ क्या। हुम्लामा चाहिँ भोकमारी अहिलेदेखि चाहिँ साँच्चीकै पर्न थाल्यो। चाइनाको टिबेटबाट पनि लक भइसक्यो, यताबाट पनि गाडी पुग्दैन। यस हिसाबले अब हाम्रो सरकारवाला हुम्लाका चाहिँ सांसदहरू, हुम्लाका जनप्रतिनिधिहरू र यसैसँग सरकार राख्ने पक्षहरूलाई बोलाउने भनेर हामीले कतिपयलाई आह्वान गऱ्यौँ, उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ। उहाँहरू विभिन्न कार्य व्यस्तताको कारण आउन सक्नु भएको छैन। अब पत्रकार साथी र यहाँ चाहिँ हाम्रो अहिले हाम्रो माननीय सांसद रङ्गमती साईजी हुनुहुन्छ, पूर्व सभासद तथा नेकपा माओवादी केन्द्रका महासचिव कर्णजित बुढाथोकी होइन, अनि त्यसपछि गएर विशेष गरेर हुम्लालाई बढी माया गर्ने हाम्रो र सामाजिक सङ्घ संस्थाकोबाट हामीभन्दा अझ बढी जानकार हुनुहुन्छ प्रहलाद ढकाल सर, उहाँ। त्यसै गरेर अहिले पछिल्लो चरण एउटा त भोकमारीको समस्या, अर्को आतङ्क जुन छ समाजमा, यो चाहिँ कोरोनाले वनको बाघले खाओस् नखाओस् मनको बाघले चाहिँ खाइसक्ने भन्ने खतरा छ। त्यसै अनुसार चाहिँ हाम्रो मनोविद अनि गोपाल ढकालज्यू, गोपाल ढकाल होइन त सर, म कन्फ्युज भयो क्या, यस्तै हुन्छ। गोपाल ढकाल सर हुनुहुन्छ।
एकातिर खाद्य सङ्कट कसरी हल गर्ने, अर्कोतिर चाहिँ हामीले चाहिँ मनोविज्ञान साइकोलोजीलाई कसरी बलियो राख्ने, किनभने हाम्रो यो रोग कुनै पनि रोग चाहिँ इम्युन पावरसँग, इम्युन सिस्टम सिधा सिधा हाम्रो साइकोलोजीसँग जोडिएको हुन्छ। त्यसकारण साइकोलोजिकली हामी कति चाहिँ पावरफुल हुने भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ। मिडियाका साथीहरूलाई यो पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले आज ओरिएन्टेसन गराउन चाहन्छौँ, ओरिएन्टेट गर्न चाहन्छौँ। हामीले यो कार्यक्रमलाई औपचारिक रूपमा भन्दा पनि राउन्ड टेबल गरिसकेपछि हामीले अनौपचारिकतामै हामीले सबै सहभागी हुने र उसो त हाम्रो कर्णालीको एउटा चाहिँ सबैभन्दा हामीले मानेको र एउटा चाहिँ महत्त्वपूर्ण काम गर्दै हुनुको पत्रकारिता जगतको हाम्रो नवराज महतारा सर हुनुहुन्छ। उहाँले चाहिँ कर्णाली पत्रले चाहिँ राम्रै उ गरिराख्नु भएको छ सुर्खेतबाट। हिजो कर्णाली आवाज, रेडियो कर्णाली आवाज गर्नुभएको छ। उहाँले हुम्लामा चलाउनु, श्रीनगरमा लग्नुभयो। अर्को त्यस्तै हाम्रो अर्जुन बोहरा सर हुनुहुन्छ। अर्जुन बोहरा सर आफै पनि यहाँ चाहिँ स्वास्थ्यलाई चाहिँ स्वास्थ्यसँग एउटा भनौँ न हामीले साइकोलोजिकल उहाँले विन गर्नुभएको छ। त्यति समस्या हुँदाहुँदै पनि आज हुम्ली जनताको निम्ति अथवा हुम्ली जनताको नाममा हामी चाहिँ अरू देशभरि हामीले कस्तो किसिमको चाहिँ उहाँहरूलाई मेसेज दिन सक्छौँ भनेर उहाँ उपस्थित हुनुभएको छ। अनि पत्रकार साथीहरू अनि सम्पूर्ण।
दाइ, थोरै यसलाई तान्नु न, यो चुप।